प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषदमा तेस्रो पटक विस्तार गर्दै 10 सदस्यीय बनाएकी छन्। अझै पनि केही महत्त्वपूर्ण मन्त्रालयहरूले डेडिकेटेड नेतृत्व पाएका छैनन्। प्रधानमन्त्री भए पश्चात कार्कीले बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै 11 जना भन्दा बढी मन्त्री नबनाउने बताएकी थिइन्। उनी उक्त अभिव्यक्तिमा कायम रहे। अब एकजना मात्रै मन्त्री थप्ने ठाउँ छ, तर थुप्रै मन्त्रालयहरू अझै प्रधानमन्त्रीसँगै छन्। साथै केही मन्त्रीलाई मन्त्रालयहरू खप्ट्याइएको छ। अहिले प्रधानमन्त्रीको नेतृत्वमा परराष्ट्र, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, रोजगार तथा सामाजिक सुरक्षा गरी 6वटा मन्त्रालयहरू रहेका छन्। यतिका मन्त्रालयको भार भयो वृद्ध प्रधानमन्त्रीले एक्लै थाम्न सक्ने देखिँदैन। कानुन मन्त्री अनिल कुमार सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण गरी 3वटा मन्त्रालयको भार बोकिरहेका छन्। यस्तै कुलमान घिसिङको नेतृत्वमा पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3 मन्त्रालय छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थका साथमा सङ्घीय मामिला तथा सामान्य प्रशासन गरी 2 मन्त्रालयको जिम्मेवारी लिएका छन्। प्रधानमन्त्री कार्की मन्त्रीको संख्या धेरै नबढाउने पक्षमा रहेको स्रोतको भनाइ छ। परराष्ट्र र रक्षा मन्त्रालय आफै राख्ने निदो उनले गरेको स्रोतले जानकारी दियो। सरकारको कार्यकाल छोटो रहेको र मितव्ययितामा जोड दिइरहनु भएको हुँदा सकेसम्म थोरै मन्त्री बनाउने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। परराष्ट्र र रक्षा मन्त्रालय उहाँले आफैले राख्नुहुनेछ, स्रोतले भन्यो। यद्यपि प्रधानमन्त्रीलाई धेरैले एकजना सुयोग्य परराष्ट्र मन्त्री नियुक्त गर्न सल्लाह दिइरहेका छन्। नयाँ मन्त्री नियुक्त गर्न खोज्दा निम्तिएका विवादले प्रधानमन्त्री हत्तु भइरहेको स्रोतको भनाइ छ। विवाद बढाइरहनुभन्दा सकेसम्म अहिले भएकै मन्त्री परिषदबाट काम चलाउँ भन्ने उहाँको मनसाय छ। थप्दा पनि बढीमा 15 जनासम्म पुग्न सक्छ, स्रोतले भन्यो।